कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको पहिलो पाठमा हामीले समीकरणको एकाइगत विश्लेषण भन्ने बारे पढ्छौँ। समीकरणको एकाइगत विश्लेषण भन्नाले चाहिँ समीकरणमा भएका लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा संलग्न एकाइहरू निकाल्ने, ती एकाइहरू निकालेर त्यसका आधारमा समीकरण ठिक छ कि छैन भनेर विश्लेषण गर्नु हो। जस्तो कि डिटेलमा जाउँ है त, कुनै पनि समीकरणमा चाहिँ लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड हुन्छ। लेफ्ट ह्यान्ड साइडमा भएका र राइट ह्यान्ड साइडमा भएका एकाइहरूलाई छुट्टा छुट्टै ठाउँमा आधारभूत एकाइ निकाल्ने। लेफ्ट ह्यान्ड साइडमा भएका र राइट ह्यान्ड साइडमा भएका विभिन्न त्यो सूत्रमा हुन्छ नि विभिन्न भागहरूको चाहिँ छुट्टा छुट्टै एकाइ निकाल्ने। अनि अन्त्यमा समीकरण तुलना गरेर हेर्दाखेरि लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड बराबर आएमा चाहिँ समीकरण मान्य हुन्छ भने बराबर नआएमा चाहिँ समीकरण मान्य हुँदैन। यसलाई नै एकाइगत विश्लेषण भनिन्छ। उदाहरणको लागि यहाँ एउटा समीकरण हेरौँ, S is equal to UT plus 1/2 AT square भन्ने चाहिँ एउटा समीकरण दिएको छ। यसको चाहिँ एकाइगत विश्लेषण गरी मान्यता परीक्षण गर्नुपर्नेछ। अब यो समीकरणको लेफ्ट ह्यान्ड साइड भनेको यो एस भयो, हेरी यो एस, एस भनेको चाहिँ यहाँ एसले दूरीलाई जनाउँछ, त्यही भएर दूरीको आधारभूत एकाइ भनेको मिटर हुन्छ नि त, मिटर आयो। त्यस्तै राइट ह्यान्ड साइडमा UT plus 1/2 AT square छ। यु भनेको सुरुको गति, टी भनेको समय भयो, 1/2 को 1/2 नै भइहाल्यो, ए भनेको प्रवेग स्क्वायर अनि टी भनेको समय। यु भनेको गति भएपछि यसको एकाइ भनेको मिटर पर सेकेन्ड, समयको सेकेन्ड भइहाल्यो, प्लस अनि 1/2 लेखिरहनु परेन कि यो अङ्कलाई चाहिँ लेख्नु पर्दैन कि हामीले एकाइ मात्रै विश्लेषण गर्नुपर्ने हुन्छ नि त, त्यही भएर अङ्क लेख्नु परेन। अनि ए भनेको मिटर पर सेकेन्ड स्क्वायर प्रवेगको एकाइ, अनि स्क्वायरको स्क्वायर हुन्छ, अनि समयको सेकेन्ड। यसका आधारमा हाम्रो यो सेकेन्ड र यो सेकेन्ड चाहिँ काटेर बाँकी बसेको मिटर बाँकी रहन्छ, प्लसको प्लस, अनि यो होल स्क्वायर हो नि त, त्यही भएर मिटरको पनि स्क्वायर भयो, अनि सेकेन्ड स्क्वायरको के भयो, सेकेन्डको पावर 4 भयो होइन, अनि त्यसपछि इन्टु एस, अनि यसमा मिटरको मिटरै हुने भयो, प्लस अनि यो मिटर स्क्वायर मिटर स्क्वायर, अनि यसमा चारवटा माथि एउटा भाग गर्ने हो नि त होइन। अनि यो यसको यो यसले यो एउटा यसलाई काट्दाखेरि यसको पावर 3 चाहिँ हुने भयो। अब यो त जोड्न मिल्दैन, मिटर र मिटर स्क्वायर बाई सेकेन्ड, यो सेकेन्ड क्युब त जोड्न मिल्दैन। यस्तो अवस्थामा यो समीकरण हेर्दाखेरि लेफ्ट ह्यान्ड साइडमा संलग्न आधारभूत एकाइ र राइट ह्यान्डमा संलग्न आधारभूत एकाइहरू चाहिँ बराबर आएन। यस्तो अवस्थामा दिएको समीकरण चाहिँ मान्य हुँदैन। यदि बराबर आएको भए चाहिँ समीकरण मान्य हुन्थ्यो, समीकरण ठिक हुन्थ्यो, तर यहाँ चाहिँ ठिक भएन।